सबैजना साथ साथ हुँदा कति रमाइलो हुन्थ्यो है। अब त काजी पनि युएस जाँदैछ।
अँ, यो जाने भनेरै होला। जिम्बानी कहाँ हो के हो कसलाई केही थाहा छैन यार। झ्याउलाइसक्यो मलाई सबैको ताल देखेर।
फोन लागेन त्यसलाई?
फोनै फुटाइदिउँ जस्तो भइसक्यो यार, खालि नेटवर्क बिजी भन्छ।
फेरि ट्राई गर्न त।
कलेज सलेज पनि आएको छैन, कहाँ गयो त्यो कुनी। साले।
गाँजा खुवाउले त मुला खान्न है म गाजर त।
तँलाई गाजरकै छ है।
अँ चक्कु भन्।
कहाँ छस् यार त? खालि नेटवर्क बिजी मात्र भन्छ यार।
पब्लिक एरियामा छु यार, त्यही भएर होला।
अनि अरू बेला चाहिँ मेरो फोन किन नउठाइरहने?
तँ पनि फेरि यार पुलिसले जस्तै इन्क्वायरी पो गर्न थालिस्।
थाहा छ नि तँलाई आज काजीको फेयरवेल पार्टी हो भनेर?
थाहा छ, थाहा छ।
अनि?
जसरी आइज त।
एउटा सानो काममा अल्झेँ क्या, त्यही भएर।
ए बाबा, तेरो के काम आइपऱ्यो फेरि त्यस्तो?
हल्का फुल्का यार, त्यही त हो।
दिन म कुरा गर्छु। सुन्दै साले त कहाँ छस् भन् त?
काट्यो।
त हाइपर चाहिँ किन भएको यति चाँडो?
साले केटाहरू नि घन्टा जस्तो मसँग चाहिँ कुरा गर्नु हुँदैन, कस्तो हो भने।
अनि त्यस्तो घन्टा सन्टा भनिराख्नुपर्छ तँलाई?
अनि के त अनि?
ओइ गीत बजान कुनै बरु।
हे गाइज,
कहाँ हराएको त यार?
बधाई छ काजी, बधाई छ।
के हो पहिले चढाएर आइस क्या हो?
हल्का यार, ल राख।
Thanks यार।
ए
यसरी गायब चाहिँ हुन पाउँदैन है तिमी।
साले तँलाई त म
ए
काटिसकेको दिन्छु म।
हल्का काम थियो यार, त्यस्तै त हो नि।
अँ हजुरकै काम हुन्छ, हाम्रो केही काम हुँदैन।
ओइ जिउँदैछस् त? माइकिङ गरेर खोज्नुपर्ने भएको छ तँलाई।
यसरी हराइदिन्छु नि, जिन्दगीभर खोजेको खोजै हुन्छस् तिमीहरू।
ए साले तँ पनि।
तिमीहरू चाहिँ के बच्चा बच्चा यस्तो गुनगुन गुनगुन गरेर नि? आज मेरो फेयरवेल पार्टी है।
थाहा छ यार।
एक दिनको लागि त मर्दैन तिमीहरू, कमसेकम छाती फुट्ने गरी पिउनुपर्छ बुझिस् आज।
ल
ओक्स ब्रदर।
जाउँ त माथि आफ्नो अड्डामा।
जाउँ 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 जाउँ।
तँ होइन, यो पहिला खोलेर लिएर आयो त तँ बुझिस्? जहाँ पनि यहाँ यहाँ गरेर पहिला खोलेर लिएर आयो।
छोड्दैन, कति पछि भेट भइरहेछ, कुरा गर्न दे न।
जिम्बा, त्यो फ्रेन्डसिपवाला गीत जाओस् न आज।
Come on, come on, yes yes yes.
मैले गीत गाउनु छोडिदिइसकेँ यार।
फेरि दिन्छ नि यसले।
नाटक नगर्ने यार।
गान।
आज मेरो फेयरवेल पार्टी हो, कमसेकम आजको दिन त।
Come on, yes.
मलाई तिमीहरूको साथ चाहिन्छ नि।
भइहाल्छ नि।
काजी जाओस् तेरो पहिला।
स्टार्टिङ तँबाट ब्रो, ल कम अन कम अन।
साथीको साथमा
रमाइलोपनको छ संसार, जब हामी छौँ साथमा तब हुन्छ जमाना बेकार।
कसले छेक्न सक्छ र कसले रोक्न सक्छ र, हाम्रो बिन्दास मनको यो रफ्तार, हाम्रो बिन्दास मनको यो रफ्तार।
जे भो हिजो अस्ति बिर्सी गर्नु छ मस्ती, आउने दिनहरू हेरौँला ड्याम केयर परिस्थिति।
नो मोर ड्याम केयर परिस्थिति नरेन। कति कुराहरू गीतमा मात्र राम्रो सुनेको रहेछ।
बौलायो क्या यो?
अब हाम्रो भेट हुँदैन होला।
होइन, यसलाई त दुई प्याकमै लाग्यो क्या हो।
मैले साँचो भनेर आएको।
के नचाहिने कुरा गरेर यही कुरामा झगडा पर्ला है तेरो र मेरो।
ए अहिले यस्तो उल्टो पारेर झुन्डाइदिन्छु तर।
काजी यार प्लिज नगर न त। मैले भनिरहेको छु मैले मजाक गरेको होइन भनेर। म आफ्नो भाइले लिएर बोल्ने जाँदैछु यहाँबाट।
कोही कहीँ गइरहेको छैन, यो नि जाने तँ नि जाने, अनि म चाहिँ के? याद छ नि तँलाई रामले सौतिनी भाइको लागि वनवास जानु परेको कुरा? यो सबै कथा ग्रन्थमा मात्र राम्रो सुनिन्छ। तँ मुलालाई तेरो सौतिनी भाइ भए पुग्यो होइन, हाम्रो केही वास्ता छैन। कसरी जाँदो रहेछस् त म पनि हेरौँ यी तेरो टिकट। ल गएर देखा साले।
मेरो पर्सनल लाइफमा चाहिँ इन्टरफियर गर्ने को होस् त?
जिम्बा के गर्छ यार, हात छोड्नुपर्छ तैँले।
छोड्न यार, अति गरिहाल्यो आज। सुशान्त तैँले गर्ने भत्ता मजाक होइन, मेरो भाइ हो सुशान्त। थुक्क मुजी तेरो घटिया सोच।
तैँले मेरो बाबालाई मन परी भनिस्, मजाक उडाइस्, मैले एक शब्द बोलिनँ, सब सहेर बसेँ। तर आज हद गरिदिस् तैँले। तेरो ठाउँमा अरू कोही भइदिएको कसम भनेको त्यसलाई म त्यसलाई अघि चिनाइसकेको हुन्थेँ। तँ आजदेखि मेरो लागि मरिस् र म तेरो लागि।
सुनसान छ बाटो, लामो छ यात्रा, सुनसान छ बाटो, लामो छ यात्रा, केवल आफ्नै हारहरू पाएका तिरस्कारहरू। सम्झी हिँडिरहेको छु, सम्झी हिँडिरहेको छु।
Wow, beautiful.
Thank you.
Kantipur FM 96.1 radio राष्ट्रकोमा कार्यक्रम लाइभ एन्ड अनप्लगमा स्वागत छ।
Thank you.
Raunak, you may not believe this, तर हाम्रो स्टुडियोको तल तिम्रो अटोग्राफ लिनेको एकदमै धेरै भिड छ।
Oh, really?
अनि एउटा डाई हार्ट फ्यान तिम्रै अगाडि।
Oh, wow. विशेष फ्यानलाई विशेष ठाउँमा विशेष अटोग्राफ।
ओ ओके रौनक, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीलाई थुप्रै कल्स एन्ड एसएमएसहरू आइरहेका छन्। लौ सुनलाई लाइभ एन्ड अनप्लग सुन्न, सो प्लिज।
लौ सुन एउटा सन्देश, लौ सुन एउटा गीत, लौ सुन एउटा सन्देश, लौ सुन एउटा गीत।
2 वर्षदेखि हामी एउटै सहरमा पनि टाढा छौँ। धेरै भइसक्यो नभेटेको, रमाइलो नगरेको। अब चाहिँ केही हुँदैछ, केही रमाइलो। म इङ्गेजमेन्ट गर्दैछु रानीकोट गएर। काजी पनि आउँदैछ। टिकट पठाएकी छु, तँहरू जसरी आउनुपर्छ, मलाई अरू केही पनि थाहा छैन। ल guys, see you there.
थापाजी, तपाईँको यो एडभर्टाइजिङ स्लोगन एकदम ओल्ड स्कुल अफ थट भयो, तपाईँको फुलेको कपाल जस्तै। सुगन्धित हर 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 घर क्लोजअप मुस्कान, यो लाइनले मन्जन बेच्नुहुन्छ तपाईँ? कम अन गाइस, हाम्रो प्रेस्टिजको सवाल छ। Somebody please impress me.
Sir, get close with uplifting smile, close up smile.
Ritu, I'm impressed.
Thank you.
Good one. Yes. Excuse me. Yes, श्रीमतीजी.
तिमीलाई थाहा छ नि आज उर्वशीको इन्गेजमेन्टको लागि रानीकोट जानु छ?
याद छ बाबा।
उसो भए म के लगाऊँ?
यति सानो कुरालाई फोन गरेँ कि?
प्लिज भन न।
ब्ल्याक गाउन लगाऊ। देवानन्द पछाडि कालोमा किलर देखिने तिमी त हौ। ल, म छिटो गएर आउँछु। राखौँ अहिले।
हस्।